अब समाचार विस्तारमा। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विभिन्न 7वटा मन्त्रालय तथा निकायको खर्च कटौतीका लागि 12वटा प्रस्ताव प्रस्तुत भएका छन्। बैठकमा विनियोजन विधेयक 2081 माथिको छलफल अझै पनि जारी रहेको छ। मंगलबार बैठकमा सांसद डाक्टर अमरेश कुमार सिंहले विनियोजन विधेयक 2081 अन्तर्गत गृह, परराष्ट्र, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, राष्ट्रपतिको कार्यालय र उपराष्ट्रपतिको कार्यालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुभयो। उहाँले बजेट विनियोजन गर्दा आर्थिक अनुशासन पालन नभएको तथा शक्ति र पहुँचका आधारमा बजेट विनियोजन भएको गुनासो गर्नुभयो। नेपालको ठूलो श्रम शक्ति विदेश गइरहेको अहिलेको अवस्थामा मुलुकभित्रै रोजगारी सिर्जना गर्ने गरी बजेट आउन नसकेको उहाँको टिप्पणी थियो। सांसद प्रेम सुवालले सामाजिक सुरक्षा भत्ता लिनका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दा त्यसले समस्या निम्त्याएको भन्दै यो व्यवस्थालाई तत्काल बाध्यकारी बनाउनु भन्दा पनि बिस्तारै कार्यान्वयनमा लागिनुपर्ने सल्लाह दिनुभयो। सांसद हृदयराम थानीले गृह मन्त्रालयको आगामी आर्थिक वर्षको बजेटमा विविध शीर्षकमा ठूलो रकम विनियोजन भएको भन्दै असन्तुष्टि जनाउनुभयो। गृह मन्त्रालय अन्तर्गतका योजना तथा कार्यक्रम कार्यान्वयनको प्रभावकारितामाथि पनि उहाँले प्रश्न उठाउनुभयो। सांसद उदय शमशेर जवाराले परराष्ट्र मन्त्रालयको चालु बजेट शीर्षकमा वैदेशिक भत्ता, भ्रमण खर्च, अनुगमन भत्ता लगायतका विषयमा अनावश्यक धेरै रकम विनियोजन भएको गुनासो गर्नुभयो। सांसद रोशन कार्कीले परराष्ट्र मन्त्रालय शीर्षकको बजेटमा खर्च कटौतीको प्रस्ताव पेश गर्दै रुसी सेनामा भर्ती भएका नेपालीको स्वदेश फिर्ता, रुस युक्रेन युद्धमा मृत्युवरण भएका नेपालीको परिवारलाई राहत तथा क्षतिपूर्तिका लागि गम्भीरताका साथ पहल गर्न सरकारसँग आग्रह गर्नुभयो। सांसद प्रदीप पौडेलले बैठक भत्ता, अनुगमन भत्ता आदि शीर्षकमा ठूलो रकम विनियोजन हुनु पनि आर्थिक अनुशासनको उल्लङ्घन भएको त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद ज्ञानबहादुर शाहीले विनियोजन विधेयक 2081 अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै बजेटमा विभेद गरिएको गुनासो गर्नुभयो। उहाँले हामीले भिख मागेको होइन, अधिकार मागेको हो भन्दै यस्तो विभेद अन्त्य गर्न अब सडक र सांसदबाट आन्दोलन गर्ने चेतावनी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिग्देनले प्रतिनिधि सभाको रोस्टमै भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुस्तिका च्यात्नु भएको छ। मंगलबार प्रतिनिधि सभामा मन्त्रालयगत बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले बजेट पुस्तिका च्यात्नु भएको हो। अध्यक्ष लिग्देनले भन्नुभयो, सामान्यतया म आफूलाई हेर्दा कम आक्रोश पोख्ने, कम रिसाउने मान्छे हो। रिस उठ्छ कहिलेकाहीँ, तर एकछिनपछि सेलाउने र मन बुझाउने ठान्छु। तर अब जब भौतिक पूर्वाधार मन्त्रालयको बजेटको पुस्तिका हातमा पर्यो त्यो दिनदेखि म यसरी तातिएको छु कि यसरी च्यातेर हुर्याउने मन छ भन्नुभयो। अध्यक्ष लिग्देनले बजेट पुस्तिका च्यातेपछि विपक्षी दलका सांसदहरूले टेबल ठोकेर समर्थन गर्नुभयो। लिग्देनले भौतिक पूर्वाधार मन्त्रालयको बजेटमा आक्रोश आफूमा मात्र नरहेको बताउँदै यो मेरो मात्र मनको कुरा होइन भन्दै सबै विपक्षी सांसदहरूको आक्रोश रहेको जिकिर गर्नुभयो। सामान्य लाज पनि नराखेर राज्य स्रोतमाथि मनपरी गरिएको लिग्देनको जिकिर छ। यो कति दिन सहेर बस्ने हो भन्ने प्रश्न गर्दै उहाँले जिल्लाको नाम धेरै राखेको भनेर टिप्पणी हुन्छ भनेर ठेगाना समेत नलेखेर योजनामा बजेट राखिएको भन्दै आक्रोश पोख्नुभयो। राज्य स्रोतमाथि यस प्रकारको मनपरी कति दिन मानिसहरूले सहेर बस्ने हो, सामान्य लाज पनि नराख्ने, यो पढिने देखिने चिज हो भन्ने कुरा पनि नराख्ने लिग्देनले प्रश्न गर्नुभयो। मन्त्रीको गोजीबाट निस्कने चिर्केटोबाट योजना पार्ने प्रवृत्तिले वर्तमान व्यवस्थामाथि नै संकट पैदा गर्दै लागेको उहाँको जिकिर छ। आफूहरू जनताको मत लिएर आएको उल्लेख गर्दै उहाँले भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई सोध्नुभयो, तपाईँको मन्त्रालयबाट एउटा पनि योजना पार्नु नपर्ने, एउटा निर्वाचन क्षेत्रमा अर्बौं पार्नुपर्ने के कारण हो? कुन विधि कुन तरिकाले हो यो कुरा भन्नु पर्यो, थाहा दिनु पर्यो। बुटोल पाल्पा सडक खण्डको सिद्धार्थ राजमार्गमा पर्ने सिद्धबाबा सुरुङ 166 मिटर खनिएको छ। आयोजनाका अनुसार कुल 1136 मिटरदेखि आइतबारसम्म 136 66.28 मिटर खन्ने काम पूरा भएको छ। उत्तरतर्फबाट 76.12 र दक्षिणतर्फबाट 90.16 मिटर खनिएको छ। यससँगै सुरुङको भौतिक प्रगति 12.63% पुगेको छ। आयोजनाले सार्वजनिक गरेको विवरण अनुसार बाइपास प्रथमतर्फ 38.1 मिटर खनिएको छ। बाइपास दोस्रो 35.3 मिटर र बाइपास तेस्रो 34.1 मिटर खनिएको छ। स्लो प्रोटेक्सनतर्फ दक्षिणतर्फ 1495 वर्ग मिटर बराबरको काम भएको छ। यहाँ कुल 2300 वर्ग मिटरमा स्लोप प्रोटेक्सनको काम गरिने आयोजनाले जनाएको छ। उत्तरतर्फ 495 वर्ग मिटर काम भएको छ। आयोजनाको वित्तीय प्रगति भने 17.5 प्रगति पुगेको आयोजनाले सार्वजनिक गरेको विवरणमा उल्लेख छ। जेठ महिनामा झन्डै 73,000 नेपाली वैदेशिक रोजगारीमा गएका छन्। यो संख्या चालु आर्थिक वर्षका अरू मानिसहरू महिनाहरूको तुलनामा धेरै हो। जेठमा 72,861 जना वैदेशिक रोजगारीमा गएका छन्। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको 11 महिना अर्थात् साउनदेखि जेठसम्ममा वैदेशिक रोजगारीमा जानेको संख्या 6,82,386 रहेको छ। साउनमा 55,575, भदौमा 50,884, असोजमा 56,235, कार्तिकमा 43,622, मक्सिरमा 68,201, पुसमा 65,813, माघमा 62,147, फागुनमा 65,658, चैतमा 70,933 र वैशाखमा 70,637 जना वैदेशिक रोजगारीमा गएका थिए। वैदेशिक रोजगारीमा दक्ष भएर जाने नेपालीको श्रमिकको संख्या बढेको छ। वैदेशिक रोजगार विभागका अनुसार पोहोर साल जेठमा दक्ष भएर जानेको संख्या 64% रहेकोमा यस वर्षको जेठमा 71% पुगेको छ। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सोमबारदेखि पहिरोका कारण अवरुद्ध भएको कालीगण्डकी करिडोर खुलेको छ। गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिकाको हर्मीचौर अर्बेनी सडक खण्डको गरगरेमा सडक माथिबाट पहिरो खस्दा सडक अवरुद्ध भएको थियो। आइतबार राति परेको वर्षाका कारण पहिरो खस्दा सडक अवरुद्ध भएको थियो। सोमबार र मंगलबार बिहानभर पहिरो पन्छाउनका लागि स्काभेटरको प्रयोग गरी सडक खुलाएको कालीगण्डकी गाउँपालिकाकी उपाध्यक्ष मन्जु कुमारी दर्लामीले जानकारी दिनुभयो। सडकमाथि ठूलो ढुङ्गा रहेको र जुनसुकै समयमा पनि खस्न सक्ने भएकाले जोखिम भने कायमै रहेको दर्लामीको भनाइ छ। उक्त समस्यालाई समाधान गर्नका लागि करिडोरको निर्माण व्यवसायीसँग छलफल भइरहेको उहाँले बताउनुभयो। उक्त क्षेत्रमा अघिल्ला वर्षहरूमा समेत यस्तै समस्याहरू आउने गरेकोले दीर्घकालीन रूपमा समस्या समाधान गर्ने गरी लाग्नुपर्ने सवारी चालक गगन तमारुले सुझाव दिनुभयो। हावा चल्दा पनि ढुङ्गाहरू खस्ने भएकाले जोखिम हुने गरेको उहाँको भनाइ छ। पहिरो खस्दा कालीगण्डकी गाउँपालिकाको केन्द्र पूर्तिघाटदेखि छुट्ने लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेनन्। राष्ट्रिय गौरवको आयोजनामा समेत पहिरोका कारण धेरै दिन समस्या झेल्नु परेको उल्लेख गर्दै यस्ता समस्याहरूलाई तत्काल समाधान गर्न पर्नेमा स्थानीयहरूले जोड दिएका छन्। उक्त सडक खण्डमा सामान्य पानी परे पनि सडकमाथिबाट ठूला ठूला ढुङ्गाहरू र पहिरो खस्ने समस्या हुँदै आएको छ। हर्मीचौरदेखि बागलुङको बलेवासम्मको 45 किलोमिटर सडक स्तर उन्नतिसँगै कालोपत्रे गर्नका लागि कालिका कन्स्ट्रक्सनले काम गरिरहेको छ। 3 अर्बको लागतमा निर्माण हुने उक्त सडकको 2079 मक्सिर 26 गते सम्झौता भई 2082 मक्सिर 25 गते सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख गरिएको छ। उखरमौलो गर्मीका बीच ज्येष्ठ नागरिकहरूले राष्ट्रिय परिचय पत्र बनाउन निकै शास्ति खेप्नु परेको छ। भैरवाको तापक्रम केही दिन यता 42 डिग्रीभन्दा माथि छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा भने राष्ट्रिय परिचय पत्र बनाउनका लागि 90 वर्षसम्मका वृद्ध वृद्धा गर्मीको कुनै परवाह नगरी लाइनमा बस्नु परेको हो। सरकारले सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि परिचय पत्र बनाउनका लागि जिल्ला प्रशासन कार्यालयमा वृद्ध वृद्धाको भिड लाग्ने गरेको छ। नागरिकता राहदानी सिफारिस लगायत नियमित कामसँगै राष्ट्रिय परिचय पत्रका लागि ज्येष्ठ नागरिकहरू थपिएपछि प्रशासनमा सेवाग्राहीको भिड बढेको छ भने चर्को गर्मीमा घण्टौं लाइन बस्नुपर्दा ज्येष्ठ नागरिकहरूलाई निकै शास्ति भएको देवदहबाट 90 वर्षीय बुबाको राष्ट्रिय परिचय पत्र बनाउन आउनुभएकी चुमकला बस्यालको भनाइ छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा पछिल्लो एक साता यता सेवाग्राहीको भिड बढेको छ। भिड बढेपछि कार्यालयले बिहान 8 बजेदेखि नै सेवा सुरु गरेको सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र अर्यालको भनाइ छ। जिल्ला प्रशासन कार्यालयले भने सेवा प्रवाहलाई चुस्त बनाउन तथा सकेसम्म एकै दिनमा सेवा दिने गरी काम अगाडि बढाएको अर्यालले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले सेवाग्राहीको सहजताका लागि काम गरे पनि 90 वर्षसम्मका ज्येष्ठ नागरिकहरू दिउँसो 12 बजेको चर्को घाममा पनि पालो पर्खिएर परिचय पत्र बनाउन बाध्य छन्। पालो लगाउन बिहान 7 बजे नै जिल्ला प्रशासन कार्यालयमा पुगे पनि कतिपय सेवाग्राहीले भने कागजात नपुगेको भन्दै फिर्ता हुनु परेको गुनासो गरेका छन्। जेठ असारको तराईको टन्टलापुर घाममा खुल्ला आकाशमुनि घण्टौं लाइनमा उभिएर पालो पर्खिँदा चक्कर लागेर ढल्ने अवस्थामा पुगेको तिलोत्तमा नगरपालिका 2 का तीर्थराज पौडेलको भनाइ छ। उहाँले सरकारले वृद्ध भत्ताको सहजताका लागि काम गर्नुबेला दुःख दिने खालका कार्यक्रम ल्याएको भन्दै आक्रोश पोख्नुभयो। राष्ट्रिय परिचय पत्र बनाउन आएका अधिकांशले राष्ट्रिय परिचय पत्र निर्माणको कार्यलाई पालिका स्तरबाट सहज रूपमा गर्नुपर्ने माग गरेका छन्। सिद्धार्थनगर नगरपालिका पूर्व उपप्रमुख उमा काफ्लेले ज्येष्ठ नागरिकहरूको सहजताको लागि स्थानीय सरकारको समन्वयमा राष्ट्रिय परिचय पत्र बनाउनुपर्नेमा जोड दिनुभयो। उहाँले ज्येष्ठ नागरिकको हितलाई ध्यानमा राखेर सरकारले काम गर्नुपर्ने बताउनुभयो। भ्युज बढाउने काममा युट्युबमा विभिन्न भिडियो बनाएर न्यायाधीश बन्नेहरूमाथि प्रहरीले निगरानी बढाएको छ। यसै क्रममा आफूहरूलाई भ्रष्टाचार विरोधी अभियन्ता भन्दै गैरकानुनी संस्था खोलेर रकम असुली धन्दामा लागेकाहरू पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा गोकर्णेश्वर नगरपालिका 6 का 31 वर्षका राजु सुनार, 8 का 26 वर्षीय आदर्श छेत्री, 1 का 20 वर्षीय अस्मिता खत्री र 2 का 45 वर्षीय प्रेम प्रसाद श्रेष्ठ छन्। उनीहरूले आफूहरू भ्रष्टाचार विरोधी अभियन्ता भएको बताउँदै विभिन्न निकायमा छापा मार्न जाने गरेका थिए। कर छली गरेको, भ्रष्टाचार गरेको भने उजुरी परेको र त्यस विषयमा छानबिन गर्न आएको उक्त समूहले ठगी गर्दै आएको प्रहरीको भनाइ छ। सबै हिसाब किताब देखाऊ भन्दै असम्बन्धित सूचना माग्ने पदाधिकारी तथा कर्मचारीलाई धम्काउने, मुद्दा हालिदिन्छु भनी आतंक सिर्जना गरी भिडियो बनाई रकम असुल्ने गरेको बताइएको छ। त्यसैगरी खिचिएका सामग्री उनीहरूले युट्युब लगायत सामाजिक सञ्जालमा राखी चरित्र हत्या गरेको भन्दै प्रहरीमा जाहेरी समेत परेको थियो। काठमाडौँमा बेथिति एवं भ्रष्टाचार विरुद्धको अभियान नामक संस्था खोलेर उनीहरू विभिन्न वार्डमा शाखा समेत विस्तार गरी सरकारी कार्यालय, स्थानीय निकाय, विद्यालय, सङ्घ संस्था, कम्पनी, कलकारखाना, टोल सुधार एवं उपभोक्ता समितिमा अनुसन्धान गर्न भन्दै जाने गरेका थिए। मध्य गाजापट्टीको नुसेरात शरणार्थी शिविरमा इजरायलले गरेको आक्रमणमा बालबालिका सहित 17 जनाको ज्यान गएको छ। यो क्षेत्रमा इजरायलले रातभर बम आक्रमण गरेको थियो। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको सरकार विरुद्ध हिजबुल्लाह र हमासले निरन्तर प्रदर्शन गर्ने क्रममा इजरायली प्रहरीले प्रदर्शन रोक्न आक्रमण गरेको अल जजिराले जनाएको छ। इजरायलको आक्रमणबाट रफाहमा सहायता ट्रकको पर्खाइमा रहेका कम्तीमा 9 जना प्यालेस्टाइनीको पनि ज्यान गएको छ। अरू धेरै गम्भीर घाइते भएका छन्। यसैबीच त्यहाँका स्थानीय सञ्चार माध्यमले मध्य गाजामा इजरायली आक्रमणपछि शरणार्थी शिविरमा भएको छुट्टा छुट्टै आक्रमणमा 17 जना प्यालेस्टाइनी मारिएको बताएका छन्। इजरायली प्रहरीले सोमबार राति जेरुसेलममा प्रधानमन्त्री नेतान्याहुको घर बाहिर सरकार विरोधी प्रदर्शनमा कम्तीमा 8 जनालाई पक्राउ गरेको छ।